यो नेपाली काङ्ग्रेस पार्टीलाई जिताउनका लागि मतपत्रलाई हरियो बनाइयो। विगतको अलिकति परम्परा हेरिदिएको भए देशको गरिमामय पदमा पुगिसकेको पूर्व प्रधानमन्त्रीको तहबाट यो खालको अभिव्यक्ति पक्कै आउने थिएन। विगतमा पनि मतपत्रमा हरियो थियो, कुनै बेला, कुनै बेला रातो राखिएको थियो, कुनै बेला कालो राखिएको थियो। हामीले नै मत हाल्न उभिएका हौँ, मैले भन्दा बढी पटक त उहाँले नै मत व्यक्त गरिसक्नुभयो होला। त्यस कारणले गर्दै गर्दाखेरि निर्वाचन आयोगले यो बारेमा क्लियर पनि गरिसकेको छ। त्यसकारण कुन रङ राखिएको छ भनेर रङ्गतर्फ भन्दा पनि आफ्नो ढङ्ग सच्याउनतर्फ लाग्यो भने रङ्गले कसैलाई पोल्दैन भन्ने कुरामा हामी प्रश्न छौँ।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
आज अझै मैले यो पनि भनौँ, मतपत्रमा हरियो रङ देख्ने बित्तिकै यसरी तर्सिने हो भने मत परिणाम देखेपछि के होला? त्यसकारण मतपत्र हेरेर नतर्स्यौँ, मत परिणाम हेरेर तर्सिनु पर्ने पनि दिन आउला, त्यो बेलामा पनि नतर्स्यौँ भन्न चाहिँ म अपिल आग्रह गर्न चाहन्छु। यो विषयलाई राजनीतिक दलहरूले मतपत्रकै रङ बैजनी हुने कि रातो हुने कि हरियो हुने कि कालो हुने कि भन्ने विषयको लेभलमा हामी ओर्लेर बोल्ने नै होइन। तर सम्माननीय पूर्व प्रधानमन्त्रीले बोलिसके पछाडि नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट हामीले केही स्पष्टीकरणै राखेनौँ भने त्यो पनि नमजा हुन्थ्यो। त्यसकारण हाम्रो अपिल र आग्रह के छ भने निर्वाचन आयोगले मतपत्रको कुन रङ राख्ने भनेर निर्णय गर्नेसम्म स्वतन्त्रता राख्दैन। उनले विवेक पुर्याएको मान्नु पर्दैन। उनले विगतमा पनि भएका रातो हरियो चाहिँ कालो मध्ये कुनै एउटा रङ राख्दै गर्दाखेरि परम्परालाई उसले पालना गरेको होइन। यसकारण यो विषयमा प्रवेश गर्नुभन्दा हामी राजनीतिक दल चाहिँ बहस गरौँ न। कमरेड केपी ओलीले बितेको 5 वर्षमा 3 वर्ष शासन चलाउँदै गर्दा कति ठिक ढङ्गले गर्नुभयो, कति दिएका आश्वासन पुरा गर्नुभयो, कति सैद्धान्तिक रूपमा सही कर्म गर्नुभयो, कति स्थिरताका लागि दिएको वचन पुरा गर्नुभयो, या हामीमाथि प्रश्न गरौँ, सैद्धान्तिक बहस गरौँ, वैचारिक बहस गरौँ, समृद्धिको सवालमा बहस गरौँ। मतपत्रमा कालो, हरियो, रातो, पहेँलो यस्तो रङको बारेमा मलाई लाग्छ बहस गर्ने विषय होइन। सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूलाई म यो खालको खुद्रा बहसमा नभएर अलिक जिम्मेवार ढङ्गको राष्ट्रिय प्रश्नको बहसमा आउनका लागि म अपिल पनि गर्न चाहन्छु।